गएर डब्लुएचओले यो सिजनल इन्फ्लुएन्जा हो है, यो अरू चाहिँ कारणले भन्दा सिजनल इन्फ्लुएन्जा अथवा मौसमी रुघाको कारणले यो भएको हो भन्ने खालको यसलाई चाहिँ व्याख्या गरेको छ। अब नेपालमा नि साना ठुला चाहिँ अब फेरि 2009 पछाडि केही सानोहरू बिरामीहरू अथवा आउने क्रम चाहिँ छ। अब 2009मा नेपालमा पहिलो पटक बिरामीहरू देखियो भने 2010मा गएर सिजनल इन्फ्लुएन्जा चाहिँ नेपालमा यो हो सिजनल इन्फ्लुएन्जा कारणले रुघाखोकी आएर यस बिरामी भयो भन्ने खालको छ। 2015मा गएर जाजरकोटमा गएर 8 जना मान्छेको डेथ भएको छ। तर त्यो साँच्चै भन्यो भने यो हाम्रो चाहिँ जुन अहिले गरेको मेसिनहरू प्रमाणित गर्न पाइएन। त्यसलाई चाहिँ हामी यो के भनेको छ भन्दाखेरि यो भर्बल अटोप्सी ल्याबोरेटरी त्यहाँ अब जुन उहीँ जाँच्ने हिसाबले भयो, हामीले त्यहाँ PCR गर्नुपर्छ, यसको कन्फर्मलाई PCR गर्नुपर्छ। PCR गर्न नभएको कारणले अरू चाहिँ यो हो भन्ने खालको छ। अनि दोलखामा 2015मा नि 5000 मान्छे इफेक्टेड भयो, तर त्यति बेला मान्छेको मृत्यु भएन त्यति बेलाको। 2016मा इलाममा 500 जनाभन्दा बढी मान्छेहरू चाहिँ त्यसमा प्रभावित भए तर डेथ भएन। 2017मा अहिले धेरै जिल्लामा भएछ, यहाँ थोरै नाम मैले जिल्ला मात्रै भएको कारणले स्याङ्जा, कास्की, चितवन, काठमाडौँ, पाल्पा, ललितपुर थुप्रै जिल्लाहरूमा अहिले चाहिँ यो चाहिँ एउटा समस्याको रूपमा अहिले बढ्दै बढ्दै गइरहेको छ। अब अस्तिसम्मको रिपोर्ट 202 जना पोजिटिभ भएको छ नेपालभरिमा। 202 जना चाहिँ H1N1 प्रमाणित भएको छ, त्यसमध्ये 7 जनाको मृत्यु भएको छ। यसरी गरेर अहिलेसम्म नेपालको अवस्था सामान्य हेऱ्यो भने हामी चाहिँ यसलाई देख्न सक्छौँ। अहिले हामीले कास्की जिल्ला के अरे यो अहिले पोखराबाट हामीले चाहिँ अस्तिसम्म जुन यो अस्तिको 3 तारिकसम्मको एउटा रिपोर्टहरू यसो हेऱ्यो भने हेर्नुहोस्, यो तलको चाहिँ यो हामीले हप्ता भन्छौँ, विक हो। जनवरी 1 देखि 7 सम्मलाई पहिलो हप्ता, त्यसपछि गएर अहिले हामी 30-31 हप्तामा छौँ। यो अहिले लास्ट अवस्थामा यसको पिक चाहिँ एकदम धेरै बढेको कारणले अहिले हाम्रो बिरामीहरू हाम्रो चाहिँ अहिले अलिक प्रकोप छ कि भन्ने खालको अहिले बुझिन्छ। यो 60वटा स्याम्पल लास्ट 33वटा उकामा 60वटा स्याम्पल पठाएकोमा 41वटा पोजिटिभ छ। अन्तिम अवस्था हामीले पश्चिमा क्षेत्रीय अस्पतालबाट पठाएको, कास्कीको मात्रै होइन, पश्चिम क्षेत्रीय अस्पताल, यसमा दुई चारजना अरू चाहिँ हुनुहुन्छ। यस मोर देन 80% चाहिँ कास्की जिल्लाका बिरामी छन्।
60मा 41।
60मा 41 जना। यो अन्तिम अहिले लास्ट विकको रिपोर्ट हेरेर चाहिँ सरस्वती हेर्दाखेरि 209मा 104 जना, 228वटा स्याम्पलमध्ये 104 जना, करिब करिब धेरै पर्सेन्ट 60% भन्दा बढी चाहिँ पोजिटिभ भेटिएको छ। त्यसैले यो प्रकोपको रूपमा छ है भन्ने खालको यसले पनि चिनारी दिन्छ।